राप्रपाका नेता ज्ञानेन्द्र शाही लगायत राजेन्द्र लिङ्देनलाई यसरी प्रहरीले सिंहदरबार अगाडिबाटै गिरफ्तार गरेको छ। तपाईहरु देख्न सक्नुहुन्छ। यसरी उनीहरू चाहिँ नाराबाजी गरिराखेका छन्। राजावादीहरूको पछिल्लो समय निकै नै उत्साहजनक एउटा आन्दोलनप्रति अनि यो गणतन्त्रप्रति असन्तुष्टि देखाउँदै राजालाई लिनुपर्छ भन्ने मागहरू राखेर विभिन्न समयमा यस्ता हडतालहरू भइराखेका छन्, यस्ता जनविद्रोहहरू भइराखेका छन्, जुन राजावादीहरूले गणतन्त्रको विरुद्धमा यस्ता नाराहरू लगाउँदै आइरहेका छन्। गत समय पनि एउटा तीनकुनेमा यस्तै नाराबाजी भएको थियो, एउटा आन्दोलनको घोषणा गरिएको थियो। अहिले फेरि आज पनि यसरी राप्रपाले गणतन्त्र विरुद्ध आवाज उठाइरहेको छ, जहाँ राजा ल्याउनुपर्छ, राजतन्त्र फेरि स्थापित गर्नुपर्छ, पुनर्स्थापना हुनुपर्छ भनेर उनीहरूले माग राखिराखेका छन्। नेपालमा चाहिँ अहिले गणतन्त्र आइसकेपछि गणतन्त्रले जनताहरूमा त्यति धेरै आशा दिने काम भन्दा पनि, जनताहरूलाई सन्तुष्टि पार्ने काम भन्दा पनि जनताहरूलाई निरुत्साहित पार्ने, जनताहरूलाई असन्तुष्ट पार्ने कामहरू भइरहेको छ। अनि विभिन्न किसिमका भ्रष्टाचारहरू भइरहेका छन्, दलालहरू, पुँजीवादहरू पलाइरहेका छन्, सलबलाइरहेका छन् भन्ने उनीहरूको एउटा आरोप छ, जुन आरोपलाई उनीहरूले जुन अहिले भइरहेको गणतन्त्रमा उनीहरूको हालीमाली भइरहेको कुरा उनीहरूले विभिन्न समयमा आफ्ना अभिव्यक्तिहरूमा दिँदै आइरहेका छन्, प्रस्ट्याइरहेका छन्। अनि विभिन्न समयमा यसरी राजावादीहरू सलबलाइरहेको अवस्था पनि छ र गणतन्त्रमा के भइरहेको छ भन्ने कुरा हामीहरूले देखिराखेका छौँ। राजतन्त्रको बारेमा पनि हामीहरूलाई थाहा छ। यी सबै कुराहरू चाहिँ उनीहरूले आफ्नो स्वार्थका लागि गरिरहेको जस्तो चाहिँ मलाई लाग्छ। राजावादीहरू पनि उनीहरू विभिन्न समयमा यिनीहरूले नै ज्ञानेन्द्र शाहीले पनि राजाप्रति उनीहरूले समर्थनभन्दा पनि विरोधका विगतमा अभिव्यक्तिहरू दिँदै आइरहेका थिए। अहिले पछिल्लो समय चाहिँ उनीहरूले खै किन हो फेरि राजाप्रति आफ्नो सहानुभूति देखाइरहेका छन्। राजाहरू आउनुपर्छ र राजतन्त्रको स्थापना गरेर देशमा फेरि पुनः एउटा जनताप्रति राम्रो व्यवस्था लागू गर्नुपर्छ भन्ने अभिव्यक्तिहरू उनीहरूले दिइराखेका छन्। तपाईँहरूले पनि सुन्दै आइरहनुभएको छ र गणतन्त्रवादीहरूले पनि हामीहरूले राम्रो काम गर्दै आइरहेका छौँ भनिराखेका छन्। र गणतन्त्रमा पनि यो नराम्रो व्यवस्था त होइन, तर गणतन्त्रमा यो नेतृत्व गर्ने नेतृत्वकर्ताहरू चाहिँ नराम्रा भएर यो गणतन्त्रलाई पक्कै पनि अहिले हाम्रो नेपालमा, हाम्रो देशमा एउटा नराम्रो व्यवस्था हो भन्ने खालको एउटा भ्रम सिर्जना गर्न खोजिएको छ। तर गणतन्त्र एउटा नराम्रो व्यवस्था होइन, तर त्यो गणतन्त्रमा राज गर्ने, जुन गणतन्त्रमा नेतृत्व गर्ने जुन नेताहरू छन् तिनीहरूकै कारणले अहिले नेपालमा गणतन्त्रको एउटा नराम्रो छाप बस्न गएको छ। तपाईँहरूको विचार के छ यसप्रति? आफ्नो धारणा राख्नुहोला है त।